सन्दर्भमा अब भएकालाई पनि ट्रस्टमा लैजाउँ अथवा राष्ट्रियकरण गरौँ भन्ने जुन मत तपाईँले दिनुभयो, यो स्वागत योग्य छ। यसलाई कसरी लाने पछि हामी छलफल गर्न सकिन्छ। अहिले नै यो निर्णय गर्न सकिँदैन, तर क्रमशः यसलाई चाहिँ तपाईँहरूसँग बसेर छलफल गर्न सकिन्छ। अब ठ्याक्कै यहाँ बताउनु पऱ्यो कि मेडिकल एसोसिएसन र गोविन्द केसी छुट्टिने ठाउँ कहाँ हो? कन्फ्युज भयो। गोविन्द केसी नै मेडिकल एसोसिएसन हो, मेडिकल एसोसिएसन नै गोविन्द केसी हो, के हो? तपाईँहरू एउटै हो कि अलग हो कि होइन? जब गोविन्द केसीजी अनसन बस्नुहुन्छ अनि तपाईँहरू पनि उठ्नुहुन्छ, त्यसपछि फेरि चुपचाप छ होइन? त्यसैले यो कहाँ हो तपाईँहरूको छुट्टिने ठाउँ चाहिँ? यो छुट्टिनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो तपाईँहरूको तर्कले पनि छुट्टिन्छ, तर व्यवहारले छुट्टिएन। यो उच्च स्तरीय स्वास्थ्य शिक्षा आयोग गोविन्द केसीजीको माग तपाईँहरूको होइन, मैले बुझेँ। तर तपाईँहरू कहिले भन्नुहुन्न थियो, आज यहाँ आएर भन्दै हुनुहुन्छ, पब्लिकली कहिले भन्नुहुन्न। गोविन्द केसीजी तपाईँको यो मागसँग हामी समर्थन छैनौँ त भन्नुहुन्न कहिले पनि। त्यो हो भने क्लियर कट गोविन्द केसीजी र तपाईँ फरक हो नि त। अब तपाईँको कुरा मान्ने कि गोविन्द केसीजीको मान्ने? गोविन्द केसीजीले उठाएको यो शिक्षा आयोग यो विधेयकमा छ, यो उपयुक्त छ कि छैन? हटाउने, हामीले हटायौँ भने गोविन्द केसीजी भोलि अनसन बस्नुहुन्छ, तपाईँ यो गलत हो गोविन्द केसी भन्नुहुन्छ कि भन्नुहुन्न? मैले यो प्रश्न हुन खोजेको। दोस्रो, काठमाडौँमा चाहिँ मेडिकल कलेज नदिने भनेको निषेध गर्न खोजेको हो कि नियन्त्रण गर्न खोजेको? तपाईँहरूको मत के हो? नियन्त्रण हो कि निषेध? डेमोक्रेसीमा निषेध हुँदैन, नियन्त्रण होला, यो चाहिँ नियमन होला। प्रत्येक प्रदेशमा सरकारले एउटा मेडिकल कलेज खोल्ने भनेको छ। अहिलेको गोविन्द केसीजीको सम्झौता र यो विधेयकले कति वर्षपछि प्रदेशमा मेडिकल कलेज खुल्छ? सरकारले भोलि चाह्यो भने खोल्न सक्छ कि सक्दैन? यही विधेयकले बाँधिरहेको छ, गोविन्द केसीको सम्झौताले बाँधिरहेको छ। किनभने 3 वर्ष अस्पताल चलाउनु पर्यो, 300 शैय्याको अस्पताल चलाउनु पर्यो, उसको मेडिकल फ्याकल्टी भएको युनिभर्सिटीले मात्रै सम्बन्धन दिनु पर्यो, जो आज काठमाडौँ युनिभर्सिटी र टियुसँग मात्रै त्यो छ, अरू युनिभर्सिटीले सामान्यतया दिन सक्ने अवस्था छैन। अब कुनै नयाँ युनिभर्सिटीलाई त सम्बन्धन दिए भने पनि त्यो युनिभर्सिटीले आफ्नो फ्याकल्टी बनाउनु पर्यो, त्यो फ्याकल्टी 3 वर्ष उसले अस्पताल चलाउनु पर्यो, 300 बेडको, त्यो 300 बेडको अस्पताल बनाउन कति टाइम लाग्छ? त्यसो हुँदा आज हामीले प्रत्येक प्रदेशमा मेडिकल कलेज खोल्ने भन्यौँ, गभर्मेन्टले खोल्ने भन्यो भने पनि कि त त्यसको चाहिँ उपाय प्रतिष्ठानबाट जानु पर्यो, प्रतिष्ठान पनि ठिक छैन भनेर तपाईँहरू भन्दै हुनुहुन्छ। यदि जाने हो भने 10 वर्षपछि मात्रै मेडिकल कलेज प्रदेशमा खुल्न सक्छ। यो के हो यहाँहरूले बाट म जान्न खोजेको, कसरी जाने, यसमा तपाईँहरूको उपाय केही छ कि होइन? अब प्रदेशमा सरकारले मेडिकल कलेज खोल्ने हकमा, मैले सकिहाल्नु हजुर, सरकारले मेडिकल कलेज सरकारको लगानीमा खोल्ने हकमा यो अन्य दफामा जेसुकै लेखेको भए तापनि युनिभर्सिटीहरूले दिन सक्नेछन् भन्ने क्लज कहीँ खोल्ने हो कि नत्र भने त यो बन्ध्याकरण हुने भयो क्या, पुरै चाहिँ पुरै बन्ध्याकरण हुने भयो, सरकारलाई पनि अप्ठ्यारो पर्छ भोलि। यसमा यहाँहरूको म अगाडि भन्न चाहन्छु, जस्तो एलओआई दिएका र भौतिक पूर्वाधार तयार भएकामा का सन्दर्भमा यहाँहरूले जुन भन्नुभएको छ, मलाई कस्तो लाग्यो भने ठुलो आँधी आइरहेको छ, त्यो चाहिँ बाढी आइरहेको छ, पुल पनि छ, त्यो पुलमा तर भनेर पनि भनियो, बिचमा जाँदा पुल भत्क्यो, आएकोपट्टि पुल भत्क्यो, जानुपर्ने ठाउँमा अलिअलि बाँकी छ। अब तपाईँ भनिदिनुहोस्, त्यो मान्छेलाई अगाडि जाने पुलबाट तिमी क्रस हौ भन्नुहुन्छ कि पछाडि त जाने ठाउँै छैन कि मर्ने हो? कुन विकल्प हुन्छ? अगाडि जाने बाटो त अलिअलि छ, त्यो बाटो दिने कि नदिने? यो आजको गोविन्द केसीजीको सम्झौताले त्यो बाटो पनि बन्देज लगाइदिरहेको छ। तपाईँहरू पनि त्यसमा सहमत हुनुहुन्छ, पब्लिकली म सुनिरहेको छु, तपाईँहरू पनि त्यसमा सहमत हुनुहुन्छ। त्यो बाढीमै डुबाएर मार्नुहुन्छ कि अगाडि जाने बाटो दिनुहुन्छ कि होइन? अनि अन्तिममा यो आयोगको उपाध्यक्षमाथि जुन यहाँहरूले आशंका गर्नुभएको छ, ठिकै छ, हाम्रो देशको मानसिकता यस्तै हो, व्यक्तिहरू पदमा पुगेपछि के के गर्छन् भन्ने सन्दर्भमा। तर यो आयोगको उपाध्यक्ष छनौट गर्ने जुन समिति छ नि, यो त धेरै हाई लेभल समिति हो नि, लोकसेवा आयोगको अध्यक्ष छ यसको समिति। अब त्यसपछि तपाईँको चाहिँ एकदमै ख्यातिप्राप्त चिकित्सकहरूमध्येबाट हुन्छ, प्राध्यापकहरूमध्येबाट हुन्छ, प्रधानमन्त्री यो चाहिँ मुख्य सचिवै हुन्छ आफै। योभन्दा माथिल्लो ट्रस्ट गर्ने निकाय त्यसमा के हुन्छ? त्यहाँले मलाई लाग्छ कि यसमा धेरै शङ्का गर्नु पर्दैन, यी केही जिज्ञासा।